कोरोना भन्दा खतरनाक भाइरस, भ्रष्टाचारले मुलुकै खाइरहेछ। यो डायरीमा हरेक मिसाइलहरू छन्, कुन चाहिँ मिसाइल छोड्ने भन्ने कुरा। पैसाले भोट किन्नेको खप्परमा हान्नु पर्दछ, पैसाले भोट किन्नेको खप्परमा हान्नु पर्दछ।
तपाईहरुको सिंहदरबारको ढोका हामीले फोड्नेछौँ, एक दिन नेपाली जनताले तोड्नेछन्।
हाम्रो देश नेपालभित्र भालुले बिगबिगी गर्यो, राष्ट्र राष्ट्रियता हाम्रो धर्म सङ्कटमा पर्यो। देशको खरानीको व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छनेहरू, विदेशीका इसारामा ताण्डव नृत्य गरिरहेछन्। देशका मालिक जनता भोक भोकै मरिरहेछन्, देशका मालिक जनता भोक भोकै मरिरहेछन्। यी कट्टु शेर्वालाई नेता भन्न सुहाउँछ?
हामी जहाँ बसेका छौँ त्यही ठाउँमा हामीलाई लालपूर्जा चाहिन्छ सरकार।
कोरोना भन्दा खतरनाक भाइरस, भ्रष्टाचारले मुलुकै खाइरहेछ। होसियार हौ हे दिदी दाजुभाइ, भ्रष्ट भूमि नबनाउने नेपाललाई। होसियार हौ हे दिदी दाजुभाइ, भ्रष्ट भूमि नबनाउने नेपाललाई। तपाईँहरू यो डायरी देख्नु भएको छ नि, यो डायरीमा हरेक मिसाइलहरू छन्, कुन चाहिँ मिसाइल छोड्ने भन्ने कुरा आज म यहाँ दोधारमा परेको छु। कुन चाहिँ मिसाइल छोड्दाखेरि त्यो सिंहदरबारको कुर्सी हल्लिन्छ, कुन चाहिँ मिसाइल छोड्दाखेरि यी भ्रष्टका दारा नङ्ग्रा फुकालिन्छन्, कुन चाहिँ मिसाइल छोड्दाखेरि भ्रष्टहरू नाङ्गा हुन्छन्। यी हरेक किसिमका मिसाइल छन्, तर सबै मिसाइल छोड्न त आज म सम्भव छैन है। अब यो तपाईँहरूलाई अलिकति जानकारी गराइहालौँ। यो खसीको मासु देखाएर कुकुरको, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्थाले जनताको हित हुँदैन भन्ने कुरो तपाईँहरूलाई म आज छोटो तरिकाले भन्छु। अनि त्यसपछि तपाईँलाई एउटा कविता सुनाउँछु। खसीको टाउको राखी कुमासु बेच्ने थलो, कु भनेको कुकुर भन्ने सम्झिनु होला, शब्द नमिलाएर। खसीको टाउको राखी कुमासु बेच्ने थलो, संसदीय व्यवस्थाले हुँदैन जनको भलो। प्रत्यक्ष जननिर्वाचित कार्यकारी नभइकन राष्ट्र समृद्ध सम्पन्न बन्दैन जनजीवन। त्यसको लागि नेपालीले देशभक्त हुनु पर्यो, राष्ट्रवादी हुनलाई मनको मैलो धुनु पर्यो, निष्ठावान इमान्दार देशभक्त जुट्नु पर्दछ। पैसाले भोट किन्नेको खप्परमा हान्नु पर्दछ, पैसाले भोट किन्नेको खप्परमा हान्नु पर्दछ। यही ठाउँबाट मलाई एउटा दुईटा कुरा आइहाल्यो। सरकारको कुर्सी हल्लिन्छ, सुकुम्बासी उठे भने कुर्सीबाट लछार्नेछन्, किसान मजदुर जुटे भने कुर्सीबाट लछार्नेछन्, किसान मजदुर जुटे भने। अब तपाईँहरूलाई म सानो कविता सुनाउन चाहन्छु। मैले कास्टिङ अलिकति सुनाएँ। तपाईँहरूलाई भालु भन्ने शब्द थाहा छ? भारतीय लुटा, भा भने भारतीय, लु भने लुटा, यसरी सम्झिनु होला। हाम्रो देश नेपालभित्र भालुले बिगबिगी गर्यो, राष्ट्र राष्ट्रियता हाम्रो धर्म सङ्कटमा पर्यो। हाम्रो देशका कुनेता नै भारतीय दलाल भए, निज स्वार्थ पुरा गर्न सङ्कट निम्त्याउँदै गए। पैसा र पदका निम्ति राजनीतिक बेइमान गरी लेन्डुप दोर्जीहरू लेन्डुपहरू षड्यन्त्र गरिरहेछन् सधैँभरि। राष्ट्रवादीहरूमाथि झुटा इल्जाम लगाउँछन्, सत्तामा पुग्नका लागि भालुकै गुण गाउँछन्, सत्तामा पुग्नका लागि भालुकै गुण गाउँछन्। जनताको हित गर्दैनन् पापी र अपराधीले, जनताको हित गर्दैनन् पापी र अपराधीले, देशको भलाइ सोच्दैनन् लोभी र भ्रष्टाचारीले। अहिले एकजुट भएका छन् भारतीय दलाल जति, अहिले एकजुट भएका छन् भारतीय दलाल जति, तिनलाई जनकारबाही गर्नु पर्दछ ओखती, तिनलाई अब जनकारबाही गर्नु पर्दछ ओखती। देश बोली खरानीको व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छरेहरू, विदेशीका इसारामा ताण्डव नृत्य गरिरहेछन्। देशका मालिक जनता भोक भोकै मरिरहेछन्, देशका मालिक जनता भोक भोकै मरिरहेछन्। के यही हो गणतन्त्र? के यही हो गणतन्त्र? भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि गइरहने, यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङबुद्धे व्यवस्थाले जनताको हित गर्छ र? जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुज्ने सधैँ। साँच्चीकै त्यो गणतन्त्र हेर्ने इच्छा भए यहाँ बालेर न्यायको रागो जगाउँ जनचेतना। खबरदार जनता ठोक्ने स्याल बासा हुडार हो, जति खायौ निछ्यौ झार्यौ त्यही नै अतिचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै तारा नङ्ग्रा फुकाल्दछौ। के ठान्या छन् फटाहाले, के ठान्या छन् फटाहाले जनशक्ति खेलाची हो, जनविश्वास गुमाएका ठुक्क नामर्द लाची हो। गाउँमा पस्न सक्दैनन् भ्रष्ट नेताहरू कुनै, सहरमा कुल्लिएका छन् ठुला ठालु बनी तिनै। जनताका बस्तीमा छिर्न डरले गुवाउँछ, यी कट्टु छेरुवालाई नेता भन्न सुहाउँछ। मैले त नेपाली जनताले गर्नुपर्ने 4 लाइन मात्रै लेखेको छु, म 4 लाइनमा अब अन्त्य गर्छु। नेपाली जनता साँच्चै नेपाली जनता हुनु भने, देशभक्त हुनु भने, को को हुन् जनता ठाट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोड्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। अनि मात्र नेपालीले शान्तिले बाँच्न पाउँछन्। दाजुभाइ दिदी बहिनी हाँसी खेली रमाउँछन्, दाजुभाइ दिदी बहिनी हाँसी खेली रमाउँछन्। हवस् त यसलाई छोटो मन्तव्य यति नै।
राहतका विषयका कुराहरू छन्, ती राहत यी गरिब नेपाली जनताहरूको समक्ष चाहिँ जनताहरू समक्ष पुग्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई फेरि यही चाहिँ हाम्रो सङ्घर्ष समितिको यही मिडिया मार्फत यहाँहरूले म आग्रह गर्न चाहन्छु। र म धेरै बोल्नु चाहिनँ। अर्को कुरो तपाईँको चाहिँ जुन यो स्वास्थ्यको लागि, शिक्षाको लागि के धनीका बच्चाले मात्रै पढ्नु पाउने, धनीका बच्चा मात्रै डाक्टर हुने, धनीका चाहिँ छोराछोरी मात्रै तपाईँको चाहिँ न्यायाधीश हुने, धनीका छोराछोरी मात्रै तपाईँको चाहिँ वकिल हुने? तपाईँहरूले नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने, चाहे त्यो ठेला गाडा चलाओस्, चाहे त्यो ट्याक्सी चलाओस्, चाहे त्यो सुकुम्बासीको होस्, चाहे चाहिँ दैनिक श्रम गरेर चाहिँ पेट गुजारा गरिरहेका व्यक्ति होस्, ती व्यक्तिको बच्चाहरूलाई पनि तपाईँहरूले कमसेकम ब्याचलरसम्म तपाईँहरूले चाहिँ फ्रीमा चाहिँ तपाईँको चाहिँ पढाउने व्यवस्था तपाईँहरूले गर्नुपर्छ नेपाल सरकार। अनि मात्रै तिमी सरकार बन्नु लायकको हुन्छौ, तिमी आज सरकार बन्नु लायकको छैनौ। एबिसी जो कोहीलाई मैले चाहिँ नाम तोकिनँ, नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको चाहिँ सरकार छ, कसले पठायो तपाईँहरूलाई? 70 लाख सुकुम्बासीले तपाईँहरूलाई चाहिँ मत दिएर त्यो ठाउँमा पुर्याएको छ। यहाँका मजदुर गरिब दुखी श्रमजीवी वर्गहरूले मत दिएर तपाईँहरू त्यहाँ पुग्नु भएको छ। आज तपाईँहरूले भुल्ने, तपाईँहरूले भुलिदिने। आज जब चाहिँ तपाईँहरूको चाहिँ निर्वाचन हुन्छ त्यो बेलामा चाहिँ नमस्कार हजुर भन्दै बिरालो जस्तो बनेर दुध दुध हुन्छ नि, दुध चोर्नेलाई बिरालो आउँछ नि, चोरको जस्तो चाहिँ एउटा चाहिँ उयो बनाएर तपाईँहरू चाहिँ त्यहाँ आउने। जब चाहिँ मत पाउनुभयो, सिंहदरबार छिर्नुभयो, यी गरिब नेपाली जनताहरूले भुलिदिने तपाईँहरूलाई। तपाईँहरूलाई म वार्निङ दिन चाहन्छु, यदि हाम्रो यी गरिब श्रमजीवी वर्गहरू, सुकुम्बासीका समस्याहरू, ट्याक्सी चालकका समस्याहरू, आजका चाहिँ नेपालको चाहिँ श्रम गरेर आज चाहिँ दैनिक पेट गुजारा गर्ने व्यक्तिहरूको समस्याहरू तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूको सिंहदरबारको ढोका हामीले फोड्नेछौँ, एक दिन नेपाली जनताले तोड्नेछौँ। यो कुरो यहाँलाई मैले आग्रह गर्न चाहन्छु। आज हेर्नुहोस् त, जब तपाईँको चाहिँ बझाङको उसलाई हेर्नुहोस्, सिन्धुपाल्चोकको चाहिँ यो प्राकृतिक प्रकोपलाई हेर्नुहोस्, सङ्खुवासभाको उसलाई हेर्नुहोस्, मान्छे पुरा चाहिँ मरिसकेका छन्। अब त्यसपछि 3 दिनपछि त्यहाँ चाहिँ स्क्याभेटर पुग्छ सिन्धुपाल्चोकमा। त्यहाँ चाहिँ स्थानीय सरकार कहाँ गए? आज चाहिँ केन्द्रीय सरकारको, नेपाल सरकारको हेलिकप्टरहरू के का लागि हुन्? त्यो हेलिकप्टरमा औषधि पुर्याउनु पर्थ्यो, त्यो हेलिकप्टरमा रासन पुर्याउनु पर्थ्यो, त्यो हेलिकप्टरले त्यहाँको चाहिँ पीडित, पहिलो पीडित बाढी पीडित व्यक्तिहरूको लागि, सर्वसाधारणको लागि टेन्टहरू लानु परिन्थ्यो। बल्ल मेरो सरकार, अब हुन्थ्यो सरकार, सबैले अन्तरात्मामा त मेरो सरकार, नेपाल सरकार, मेरो सरकार भन्थे। तर आज के छ यहाँ हेर्नु भएको छ नि तपाईँहरूले, जब चाहिँ पहिरोले मान्छे पुरिन्छ, मान्छे मरिसकेको हुन्छ, तपाईँको चाहिँ 3 दिनपछि स्क्याभेटर पुग्छ। त्यो के सरकार, कस्तो सरकार त्यो, कसका लागि सरकार, के हो सरकार भनेको के हो? What is mean by government? म भन्न चाहन्छु गभर्मेन्ट के हो, सरकार के हो भने क्या, कसका लागि सरकार, के का लागि सरकार? त्यसो हुँदाखेरि सरकारले यी कुराहरू सरकार, नेपाल सरकारमा ध्यान आकर्षण होस्, सबै जनताको लागि सक्षम सरकार बन्नुहोस्। तपाईँहरू विवाद नगर्नुहोस्, विवाद नगर्नुहोस्, तपाईँहरू एक भएर अझै पनि अगाडि बढ्नुहोस्, हाम्रो कामना छ। मलाई धेरै भन्नु चाहिन र सुकुम्बासीको विषयमा म थोरै कुरा राख्न चाहेँ प्लिज। हामी जहाँ बसेका छौँ त्यही ठाउँमा हामीलाई लालपूर्जा चाहिन्छ सरकार। हामी जहाँ बसेका छौँ सो जिल्लामा खोला किनारमा चाहिँ तपाईँलाई चाहिँ विकासको क्रममा अवरोध पुग्छ भने त्यसै ठाउँमा हामीलाई विकल्प देऊ, लाल पूजा देऊ, अनि मात्रै तिमीहरूले उठाउनु पाउँछौ। तिमीहरूले बल्ल हामी उठ्नेछौँ। यदि तिमीहरूले उठाउने प्रयास गर्यौ भने 70 लाख सुकुम्बासीले तिमीहरूको सिंहदरबारको जाल तोड्नेछ। म यति भन्दै जय सुकुम्बासी, जय नेपाल भन्दै चाहिँ यहाँहरू सबैजना साथीहरूसँग म बिदा हुन चाहन्छु। नमस्कार, नमस्कार, नमस्कार।